आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज आश्विन कृष्ण पक्षमा पर्ने श्राद्धहरू अथवा 16 श्राद्धहरू कुन श्राद्ध कुन दिन पर्छ भन्न जान्नको लागि म हजुरहरूलाई प्रत्येक दिनमा यी श्राद्ध पर्नेछन् भनेर भन्नेछु। यो पात्रोमा कसरी के निकालिएको हो, 16 श्राद्ध हुन त ठिकै हो, तर पनि पूर्णिमाको श्राद्ध 16 गते हुनुपर्नेमा पात्रोले राखेको छैन। उसै 16वटा श्राद्ध हुन्, तर यसले अर्कै ढङ्गले राखेर के अरे आश्विन शुक्ल दुर्गा पक्षमा मातामह श्राद्ध अथवा मावलीको श्राद्ध राख्ने, श्राद्ध गर्ने, अरू श्राद्ध चाहिँ नि उसमा चाहिँ राखेका छन्। तर इन्डियन पात्रोमा भने, इन्डियन पञ्चाङ्गमा भने पूर्णिमाको श्राद्ध पूर्णिमाकै दिनमा राखिएको छ। अब हजुरहरूलाई म कुन श्राद्ध कुन दिन पर्छ भनेर के अरे वर्णन गर्नेछु। 17 गते बुधबार पूर्णिमा तिथि छ। त्यो दिन 9 घन्टा 46 के अरे कलासम्म छ। त्यो चाहिँ बिहान 9 बजेर 38 मिनटमा सिद्धिने हुनाले त्यो दिन प्रतिपदाको श्राद्ध हुनेछ। त्यो दिनमा प्रतिपदाको श्राद्ध पर्नेछ। त्यसपछि द्वितीय श्राद्ध 18 गते बिहिबारको दिन पर्छ। त्यसपछि 19 गते शुक्रबारको दिन तृतीय श्राद्ध छ। तर एकोदिष्ट श्राद्ध गर्नेले 20 गते गर्नु नै राम्रो मानिएको छ। 21 गते आइतबार चतुर्थी श्राद्ध छ, चौथी श्राद्ध छ। अनि 22 गते सोमबार पञ्चमी श्राद्ध छ। 23 गते मङ्गलबार षष्ठीको श्राद्ध छ। 24 गते बुधबार सप्तमीको श्राद्ध छ। 25 गते बिहिबार अष्टमीको श्राद्ध छ। 26 गते शुक्रबार नवमीको श्राद्ध छ। 27 गते शनिबार दशमी, 28 गते आइतबार एकादशी, 29 गते सोमबार द्वादशी, 30 गते मङ्गलबार, 30 गते मङ्गलबार मघा श्राद्ध, चतुर्दशी श्राद्ध, त्रयोदशी श्राद्ध 30 गते मङ्गलबार, 31 गते बुधबार चतुर्दशी श्राद्ध छ। त्यो दिनमा मघा परेको छ। अनि 1 गते बिहिबारको दिन औँसीको श्राद्ध रहेको छ। यिनको श्राद्धमा जसको कुनै श्राद्ध छुट्यो भने औँसीमा श्राद्ध गर्न मिल्नेछ। र अनि बिचमा असोजमा मलमास पर्नेछ। मलमास 2 गतेदेखि लागू हुने हुनाले कसैले 1 गतेदेखि नै मान्ने गर्ने पनि गरेका छन्। तर खास गरेर 1 गते अमावस्याको श्राद्ध छ। जब प्रतिपदादेखि औँसीसम्म, प्रतिपदादेखि पूर्णिमा, फेरि प्रतिपदादेखि औँसीसम्मका 30 दिनलाई मलमास अधिक मास मानिने हुनाले कसैले थाहा नपाएर 1 गते मलमास गर्ने पनि गर्छन्।
त्यो थाहा नपाएको हुनाले हो। तर के अरे औँसीको श्राद्ध 1 गते बिहिबारको दिनमा नै हुने हो। त्यस दिनमा मलमास परेको मानिँदैन, मलमासको दोष लागिँदैन, मलमास त 2 गतेदेखि सुरु हुने हो। अनि मावलीपट्टिको श्राद्ध गर्नेले कसैले भने यो उसमा गर्नुपर्ने हो, के अरे आश्विन शुक्ल दुर्गा पक्षको 1 गते शनिबारको दिनमा मावलीपट्टिको श्राद्ध गर्न मिल्नेछ भन्दै अहिले म यो च्यानलबाट श्राद्ध सम्बन्धी यी तिथि यो दिनमा पर्छन् भनेर सुनाएँ। अब अहिलेलाई हजुरहरूबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि मेरो यस च्यानलमा लाइक, सेयर, सब्सक्राइब, अन्त्यमा कमेन्ट गरिदिनु होला भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।